हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ सामसुङ ग्यालेक्सी M21 चाहिँ इन्डियन मार्केटमा लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति र कहिलेसम्म पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। First of all, I would like to say that कि साथीहरू, तपाईहरु जहाँ जस्तो जुन अवस्थामा भए पनि एकदमै राम्रो तरिकाले सेफ भएर बस्नुहोला। नियमित रूपमा चाहिँ हातलाई चाहिँ साबुन पानीले चाहिँ धोइराख्नुहोला, जुन चाहिँ डक्टरहरूले एडभाइस गरेका छन्। तपाईलाई थाहा नै छ जुन चाहिँ यो भाइरस आएको थियो, जुन चाइनाबाट सुरु भएको थियो भने चाहिँ अहिले चाहिँ ग्लोबली रूपमा चाहिँ एकदमै तीव्र गतिमा चाहिँ बढिरहेको छ र योसँग चाहिँ फाइट गर्नको लागि चाहिँ नेपाल सरकारले पनि केही नीति नियमहरू लिएर आएको छ। विभिन्न ठाउँहरूमा चाहिँ प्रतिबन्ध लगाएको छ। हामीले चाहिँ त्यो जुन उनीहरूले चाहिँ गरेको डिसिजनहरूलाई पनि हामीले चाहिँ रेस्पेक्ट गर्नु नै पर्छ। यो सम्पूर्ण जुन डिसिजन गरेको भनेको चाहिँ हाम्रै लागि हो। जब सरकारले चाहिँ एउटा राम्रो डिसिजन गर्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले पनि साथ दिनुपर्ने हुन्छ र यो अवस्थामा चाहिँ सरकारले के गर्यो र सरकारले के गर्छ भन्दा पनि हामीले चाहिँ आफ्नो सेफ्टी चाहिँ आफै नै गर्नुपर्ने अवस्था छ। र तपाईँले चाहिँ त्यस्तो भिडभाडमा नजानुहोस्, जुन चाहिँ सरकारले तोकिरहेको छ धेरै जस्तो ठाउँमा सिक मान्छे छ भने चाहिँ त्यो चाहिँ टाढै हुने र सकेसम्म चाहिँ आफ्नो चाहिँ पर्सनल जुन हाइजिन हुन्छ, आफूले चाहिँ तपाईँले आफ्नै हातहरू धुने हो भने आफ्नो चाहिँ पर्सनल हाइजिनमा तपाईँले चाहिँ एकदमै बढी मात्रामा ध्यान दिनुभयो भने चाहिँ हामीले चाहिँ सायद यो रोगबाट चाहिँ बच्न सक्छौँ। र त्यही हो, हामीले चाहिँ एक दुई महिनासम्म चाहिँ हामीले चाहिँ यदि चाहिँ यो रोगबाट तपाईँहरू बच्नुभयो भने त्यसपछि चाहिँ यसको चाहिँ सोल्युसन जुन हुन्छ, सोल्युसन चाहिँ छिटै आउँछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र हुन त यसको बारेमा चाहिँ ट्रायलहरू चलिरहेको छ, विभिन्न भ्याक्सिनहरू बनाएर उनले ट्राई गरिरहेको छ। छिटो नै सायद हामीले यसको समस्याको समाधान चाहिँ पाउँछौँ। तर पनि तपाईँहरूले चाहिँ नियमित रूपमा चाहिँ आफ्नो हातहरू चाहिँ धुने गर्नु, यो चाहिँ हाम्रो चाहिँ सेफ्टीको लागि चाहिँ हामीले चाहिँ पर्सनल हाइजिनलाई मात्र अहिले चाहिँ युज गर्न सक्छौँ। जुन चाहिँ पर्सनल हाइजिन चाहिँ तपाईँलाई पनि फाइदा हुन्छ, साथमा चाहिँ यो रोगबाट पनि हामीले चाहिँ लड्न सक्नेछौँ। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M21 लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। हामीले चाहिँ यसको चाहिँ कन्फिगरेसनहरू हेर्ने हो भने, यसको डिजाइनहरू, लुक्सहरू चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हेर्दाखेरि चाहिँ सामसुङ ग्यालेक्सी M30s जस्तै रहेको छ। यसको सम्पूर्ण कन्फिगरेसनहरू पनि सेम नै रहेको छ, एक्सेप्ट यिनीहरूको चाहिँ जुन सेल्फी क्यामेरा। हामीले चाहिँ M30s मा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्थ्यौँ भनेपछि यसमा चाहिँ 20 मेगा पिक्सलको सेल्फी क्यामेरा, जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो छ। यदि तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो मोबाइल चाहिँ राम्रो हुनेछ compare to Samsung Galaxy M30s। र साथीहरू, यसको चाहिँ डिजाइन र लुक्सको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ खासै धेरै चेन्जेस छैन। चाहिँ क्यामेराको पोजिसन हल्का चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट लगाएका छन् भने चाहिँ अरू सम्पूर्ण डिजाइन लुक्सहरू चाहिँ सेम नै रहेको छ। र यसमा पनि हामीले चाहिँ 6000 एमएचको ब्याट्रीको साथमा चाहिँ 15 वाटको फास्ट चार्जिङलाई देख्नेछौँ। डिस्प्लेकै कुरा गर्ने हो भने M21को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ डिस्प्ले चाहिँ एकदमै राम्रो छ। तपाईँलाई थाहा नै छ सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। यसमा पनि हामीले 6.4 इन्चको super AMOLED plus full HD डिस्प्लेलाई देख्न सक्छौँ भनेपछि यसमा पनि हामीले चाहिँ नोच डिस्प्ले देख्न सक्छौँ। यदि हामीले सामसुङकै भाषामा भने चाहिँ इन्फिनिटी you display रहेको छ, जसमा हामीले चाहिँ 20 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा पनि उसले चाहिँ एक्जाइनोस 9611 को प्रोसेसरलाई चाहिँ युज गरेको छ। र यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 4 GB र 6 GB, 64 र 128 GB को स्टोरेजको साथमा। र तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ थ्रु the micro SD card. त्यसै गरी चाहिँ यिनीहरूको क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। हुन त यसमा चाहिँ 64 मेगा पिक्सलको चाहिँ क्यामेरा छ, तर पनि यिनीहरूको चाहिँ क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, फ्ल्यास एलइडी लाइट पनि रहेको छ, फिङ्गर प्रिन्टलाई पनि हामीले पछाडिमै देख्न सक्नेछौँ। यिनीहरूको चाहिँ हामीले मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ 48 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ, 8 मेगा पिक्सलको सेकेन्डरी क्यामेरा र चाहिँ 5 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। यिनीहरूले सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको भिडियो र फोटो चाहिँ एकदमै राम्रो आउँछ। यसको साथसाथ तपाईँहरूले चाहिँ 4K भिडियोलाई चाहिँ सजिलो तरिकाले क्याप्चर गर्न सक्नुहुनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 10 लाई पाउन सक्छौँ। यसको साथसाथै उनीहरूकै आफ्नै वान UI 2.0 पनि रहेको छ। ओभरअल यदि हामीले हेर्ने हो भने चाहिँ यसको कुराहरू गर्ने हो भने चाहिँ मैले तपाईँलाई भनिसकेँ सामसुङ ग्यालेक्सीको यो मोबाइल हामीले देखिरहेको M30s भन्दा यिनीहरूको चाहिँ हल्का चाहिँ जुन सेल्फी क्यामेरामा चाहिँ यिनीहरूले अपग्रेड गरेका छन् है। अरू चाहिँ खास त्यति धेरै चाहिँ यो दुईवटा मोबाइलमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट देखेनौँ। अब चाहिँ उनीहरूले चाहिँ सफ्टवेयरमा हल्का चाहिँ उनीहरूले एडजस्टमेन्ट गरेको छ होइन, अलिक स्मुथ छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। डेफिनेटली चाहिँ यसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्छौँ होइन, केही चाहिँ डिफ्रेन्ट लाग्छ नि होला। यसको साथसाथै उनीहरूले चाहिँ एआई टेक्नोलोजीलाई पनि केही बिल्ड गरेको छ, हल्का उनीहरूले चाहिँ केही भनौँ न इम्प्रुभ गरेको छ भनेको छ, जुन चाहिँ उनीहरूले चाहिँ स्पेसली चाहिँ क्यामेरामा चाहिँ युज गरेका छन्। चाहिँ सेल्फी क्यामेरा चाहिँ तपाईँले चाहनुहुन्छ, सेल्फी क्यामेरा लभर हुनुहुन्छ।
चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ हामीले 20 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ भनौँ compare to the Samsung Galaxy M30s। Special चाहिँ यिनीहरूको चाहिँ प्राइस चाहिँ कुन रेन्जमा आउँछ त्यही अनुसार पनि हुन्छ होइन। यदि प्राइस पनि राम्रो तरिकाले आयो भने चाहिँ M30s भन्दा चाहिँ M21 चाहिँ राम्रो हुनेछ। र साथीहरू, Samsung Galaxy M21 चाहिँ अलरेडी नै इन्डियामा लन्च भइसकेको छ भनेपछि फर्स्ट सेल चाहिँ 23 मार्चमा चाहिँ एमाजोनमा चाहिँ उनीहरूले गर्न गइरहेका छन्। यसको साथै यस्तो लिक्स रुमहरू आएको छ कि हामीले चाहिँ अप्रेल महिनाभित्र चाहिँ नेपाली मार्केटमा पनि यो मोबाइललाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ इन्डियामा चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो प्राइस राखेका छन्, जुन चाहिँ यिनीहरूको स्टार्टिङ चाहिँ 13,000 रुपियाँबाट रहेको छ भने चाहिँ नेपाली मार्केटमा चाहिँ हामीले चाहिँ 20देखि 21,000 रुपियाँ हुने सम्भावना रहेको छ। साथीहरू, तपाईँले चाहिँ Samsung Galaxy M21 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्नो सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.